नमस्ते, म डाक्टर गिता केसी। म चाहिँ स्पार्क हेल्थ होम हस्पिटलमा योग तथा न्याचुरोपेथी फिजिसियनको रूपमा काम गरिरहेको छु। त्यसलाई चाहिँ हामी मेडिकली ब्याक मसल स्ट्रेन भनेर भन्छौँ। यो ढाड, गर्दन जुन एरियामा पनि एक्कासी हुनसक्छ। यो कन्डिसन चाहिँ हुन चाहिँ हामीलाई एक्कासी जस्तो लाग्छ, तर यो हुने कारण चाहिँ यदि मसल्स चाहिँ जुन लचिलोपन मसल्समा हुने हो, मसल्स भनेको चाहिँ एउटा फ्लेक्सिबल लचिलो तन्तु हो। यदि त्यो मसल्सको त्यो लचिलोपन हराउँदै गयो भने चाहिँ यसले चाहिँ कुनै काम गर्दा अप्ठ्यारो भइदियो भने एक्कासी बाउडिने गर्छ। यो विशेष गरेर हामी अप्ठ्यारो पोजिसनमा बस्दा होइन त्यो यो समस्या आउने गर्छ। यदि कुनै फोर्सफुल काम गर्दाखेरि, जस्तो कि उठाएर के लिफ्ट गर्न खोज्दा अथवा अप्ठ्यारो तरिकाले सुत्दा, अप्ठ्यारो तरिकाले चाहिँ हामीले काम गर्दा चाहिँ यो समस्या आउने गर्छ। र यो एक्कासी यो बाहेकको कारण चाहिँ अब शरीरमा चाहिँ पानीको कमी छ भने पनि मसल्सको त्यो फ्लेक्सिबिलिटी अथवा त्यो कम हुन्छ। एक्सर्साइज नगर्ने मान्छेमा पनि मासुको जुन लचिलोपन छ त्यो कम हुँदै जान्छ र यो समस्या आउने हुन्छ होइन। त्यो बाहेक हाम्रो शरीरमा चाहिने विभिन्न प्रकारको भाइटामिन्स, मिनरल यो कमीले गर्दा पनि मासुको जुन स्वस्थता हुन्छ त्यो कमी आउँदा पनि यो समस्या आउन सक्छ। यो विशेष गरेर एक्सर्साइज नगर्ने, एक ठाउँमा धेरै बसेर काम गर्ने मान्छेलाई चाहिँ यो समस्या चाहिँ पटक पटक आउने अथवा यो समस्याले चाहिँ बढी मात्रामा प्रभावित पारेको हुन्छ। यसमा कोही कोहीलाई चाहिँ त्यस्तो हुन्छ, जस्तै पहिला चाहिँ हल्का केही काम गर्दा सुतेर उठ्दै दुख्यो, केही उचाल्दा दुख्यो, त्यो एकछिनमा हरायो, हामीले त्यसलाई वास्ता गरे हुँदैनौँ। यो चाहिँ एक प्रकारको वार्निङ थियो कि हाम्रो मासुको लचिलोपन चाहिँ घट्दै गएको छ र कुनै पनि बेलामा हाम्रो ढाडमा अथवा हाम्रो गर्दनमा अथवा कुनै पनि एरियाको जोइन्टमा चाहिँ समस्या आउँदैछ भनेर यो चाहिँ एक प्रकारको इन्डिकेसन थियो। त्यो बेलामा हामीले जब केयर गर्दैनौँ त्यसपछि चाहिँ बिस्तारै त्यो मसल्समा चाहिँ अरू अरू तनावहरू, अरू अरू प्रब्लम हुँदै बढ्दै जाँदाखेरि चाहिँ मासु चाहिँ एक्कासी बाउडेर यो समस्या देखा पर्छ। जस्तै नर्मली कुनै पनि काम गर्दा मासु चाहिँ खुम्चिएर काम गर्ने हो। जस्तै मैले हातलाई खुम्चाउन खोजेँ भने हाम्रो अगाडिपट्टिको मासु जसलाई हामी बाइसेप्स भन्छौँ त्यो मासु खुम्चेर काम गर्ने हुन्छ। जब चाहिँ हामीले चाहिँ यो मासुलाई हामीले एक्कासी खुम्चाउन खोज्यौँ होइन, त्यो भने त्यस्तो बेलामा चाहिँ अप्ठ्यारो पोजिसनबाट खुम्चाउन खोज्दाखेरि चाहिँ मासु एक्कासी बाउडिने हुन्छ होइन। अब यो कन्डिसनलाई चाहिँ विशेष गरेर चाहिँ अब एक्सर्साइजहरू दैनिक गरेर हामीले चाहिँ यसलाई मेन्टेन गर्न सक्यो, पानीको मात्रालाई राम्रोसँग पुरा गर्न सक्यो भने चाहिँ यो समस्याबाट हामी बच्न सक्छौँ। विशेष गरेर हामीले चाहिँ यसमा हाम्रो पोजिसन मिलाउनु पर्यो। एउटा त काम गर्ने तरिका, हामी काम गर्दाखेरि आफ्नो अपनाउने पोजिसन ठिक छ कि छैन त्यो बुझ्नु पर्यो होइन। र अर्को कारण चाहिँ हामीले खाइरहेको खानेकुराहरू, पानीको ब्यालेन्स छ कि छैन त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यो समस्या खास भन्यो भने अलिकति उमेर पुग्दै गइसकेपछि मासुमा जुन उमेरको कारणले गर्दा मासुमा कमजोरी आइदियो भने अथवा मासु लामो समयसम्म नचलाइकन बस्दा मासुको स्वास्थ्यमा चाहिँ असर पऱ्यो भने हुने हो। तर अहिलेको जस्तै हामीले के बुझ्ने गर्छौँ भने बच्चाहरूको शरीरमा चाहिँ फ्लेक्सिबिलिटी बढी हुन्छ भन्ने हामी बुझ्ने गरेको थियौँ। तर अहिलेको सन्दर्भमा यो पुरै फेरिएको छ, किनभने चाहिँ बच्चाहरू भनेको खेल्ने, कुद्ने, दौड्ने उमेरको हुन्थ्यो, उनीहरू त्यही एक्टिभिटीमा चाहिँ बढी गर्ने गरे हुन्थ्यो। तर आजभोलि चाहिँ बच्चाहरूको पनि एक्टिभिटी दौड्ने, कुद्ने, खेल्ने नभएर चाहिँ उनीहरू बढी मात्रामा चाहिँ यो हाम्रो इन्टरनेट, मोबाइल, कम्प्युटर यस्तोमा खेल्ने गर्दाखेरि चाहिँ उनीहरूको शरीरमा पनि फ्लेक्सिबिलिटी घट्दै गएर चाहिँ यो समस्या चाहिँ यो बच्चाहरूमा पनि देखिन थालेको छ। त्यो हिसाबले हेर्दाखेरि यो समस्या चाहिँ हर वर्गमै देखिरहेछ होइन। र जसले चाहिँ बच्चादेखि बुढोसम्म सबैलाई यो समस्या दिएर लिएर आउनेहरू हामीले दैनिक यस्ता पेसेन्टहरू धेरै मात्रामा चाहिँ हामीले ओपिडीमा भेटिरहेछौँ। अब यो समस्याबाट बच्नको लागि चाहिँ सबैभन्दा पहिलो त दैनिक रूपमा एक्सर्साइज गर्ने। एक्सर्साइज भनेको विशेष गरेर मासुलाई तन्काउने हो। यदि हामीले मासुलाई राम्ररी तन्काउन सकेनौँ भने चाहिँ त्यो मासुलाई चाहिँ जगड्ने टाइपको फाइब्रस टिस्युहरू जम्मा हुन थाल्छ र त्यो फाइब्रस टिस्युले चाहिँ बिस्तारै बिस्तारै दुखाइहरू ल्याउन पनि सक्छ र मासुलाई कक्राएर राखेर चाहिँ त्यसले चाहिँ काम गर्नलाई बाधा गर्न पनि सक्छ। त्यो हिसाबले यदि हामीले चाहिँ दैनिक रूपमा मासुलाई तन्कायौँ भने चाहिँ हामीले त्यो फाइब्रस टिस्युहरूले मासुलाई जगडाएर राख्न सक्दैन। त्यो भएर त्यो मासुको लचिलोपन चाहिँ मेन्टेन हुन्छ। जति जति मासुको लचिलोपन आयो त्यति त्यसलाई चाहिँ चोटपटकबाट त्यो चाहिँ जोगिन सक्छ अथवा चोटपटकको लागि त्यो एउटा चाहिँ जोगिने उपाय हो। त्यो भएर दैनिक रूपमा चाहिँ योगा अथवा व्यायामहरू गर्ने बानी बसाल्नु पर्ने हुन्छ। अर्को कुरा चाहिँ हामीले सही तरिकाले काम गर्नुपर्ने हुन्छ। काम मात्रैको कुरा होइन कि जस्तै हामी सुत्दा पनि सही तरिकाले सुत्ने।
अब हामीले
कहिलेकाहीँ सोफामै निदाइदिने, कहिलेकाहीँ काम गर्दा गर्दा टेबलमै निदाइदिने होइन, त्यस्तो हुनु भएन। हामीले चाहिँ सुत्ने भनेको बेडमै गएर सुत्नुपर्छ भन्ने चाहिँ धारणा डेभलप गर्नु पर्यो र सुत्दाखेरि चाहिँ बेड, हामीले सुतिरहेको बेड करेक्ट छ कि छैन त्यो ध्यान दिनु पर्यो। सकेसम्म बेड चाहिँ अलि नलच्किने होइन, अलि फर्म टाइपको हुनु पर्यो भन्नाले अलिक कडा टाइपको हुनु पर्यो है। र धेरै कडा धेरै नरम चाहिँ बेड हाम्रो लागि राम्रो हुँदैन, त्यसले चाहिँ हाम्रो स्पाइनलाई राम्रोसँग सपोर्ट गर्ने टाइपको बेड चाहियो। अर्को कुरा चाहिँ गर्दनको लागि चाहिँ सिरानी जुन हामीले राख्छौँ त्यो पनि प्रपर हुनु पर्यो। जस्तै उत्तानो सुत्दाखेरि कसरी सुत्ने, कोल्टे सुत्दा कसरी सुत्ने भन्ने हुन्छ। विशेष गरेर हामीले अपनाउने तरिका सुत्दाखेरि कि कोल्टे सुत्छौँ धेरै जसो, कि चाहिँ हामी उत्तानो सुत्छौँ। उत्तानो सुत्दाखेरि सकेसम्म टाउकोलाई चाहिँ पातलो सिरानी राख्ने अथवा नराख्ने, त्यो अनि घुँडामुनि सिरानी राख्ने, जसले गर्दा हाम्रो कम्मरको भाग चाहिँ माथि उठ्न खाल्डो पर्न नजाओस्, हाम्रो पुरै ढाड चाहिँ सपोर्ट पाइरहेको अवस्थामा हुनु पर्यो। र यदि हामी कोल्टे सुत्छौँ भने चाहिँ सिरानीले चाहिँ टाउको बिचको गर्दन र सोल्डरको बिचको जुन हाम्रो खाल्डो हुन्छ त्यो खाल्डोको मासुले चाहिँ सपोर्ट पाएन भने चाहिँ त्यो बाउडिने हुन्छ। त्यही भएर कोल्टे सुत्दाखेरि चाहिँ सिरानी त्यो खाल्डोमा दुईवटा हाम्रो सोल्डर र टाउको बिचको खाल्डोमा सिरानी यसरी राखेर सुत्दाखेरि चाहिँ हाम्रो टाउको गर्दनको मसल्सहरू बाउडिने समस्या कम हुन जान्छ। अनि यो सँगसँगै यो त सुत्ने तरिका भयो। काम गर्ने तरिकामा पनि हामीले चाहिँ एक नासले एउटा काम लगातार गर्नु भएन। जस्तै यदि कोहीको काम चाहिँ कम्प्युटर चलाउने हो भने चाहिँ आधा घन्टामा सकिन्छ भने ब्रेक लिएर यसो एकछिन मुभमेन्ट दिने होइन, जस्तै अगाडि झुकिरहेछौँ भने दायाँ बायाँ चलाएर एकछिन रेस्ट गरिदिने, यदि बसिरहेछौँ भने उठेर एक दुई पाइला भने हिँड्ने। यसो गर्दाखेरि चाहिँ त्यो मांसपेशीहरू जुन लगातार काम गरिरहेछ त्यो मांसपेशी चाहिँ एकछिन भए पनि खुकुलो हुन पाउँछ, त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। र बिचबिचमा ब्रेक लिने बानी गर्नु पर्यो र बस्ने तरिका पनि प्रपर हुनु पर्यो होइन, त्यसलाई ख्याल गर्नुपर्छ। यो चाहिँ हाम्रो 2 नम्बरको कुरा भयो, जसलाई पहिलो नम्बरमा एक्सर्साइज थियो भने दोस्रो नम्बरमा चाहिँ हामीले प्रपर पोजिसनको कुरा गऱ्यौँ। र अर्को कुरा चाहिँ खानपान होइन, यदि हामीले चाहिँ खानपानमा पनि मैले अघि नै कुरा आइसकेको छ यसमा, जस्तै पानीको मात्रा कम हुँदा पनि मासु बाउडिने समस्या बढी हुन्छ होइन, कतिलाई त्यो अनुभव पनि गर्नुभएको छ होला। त्यो सँगसँगै मिनरल्सहरू क्याल्सियम, पोटासियमहरू, म्याग्नेसियम यस्तो कमी हुँदा पनि मासु विक हुन्छ र बाउडिने हुन्छ। त्यो बाहेक अहिले चाहिँ अत्यधिक रूपमा देखिँदै आएको समस्या जस्तो vitamin D deficiency, vitamin E, C deficiency, यिनीहरूले पनि मसल्सको चाहिँ हेल्थमा असर पुर्याउँछ र यो कमी हुँदा पनि हाम्रो मासुको हेल्थमा चाहिँ असर पुग्ने हुँदा बाउडिने समस्या, एक्कासी मासु बाउडिएर दुखाइ हुन सक्छ। यो चिजहरूमा चाहिँ हामीले ध्यान दिनु पर्यो।